सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, घरका वास्तुशास्त्रको बारेमा चिना बनाउन, लेख्न, विभिन्न ग्रह शान्ति स्वस्ति गर्न, यज्ञ आगादि शुभ साहित्य माङ्गलिक कार्य गर्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जन्म साल, महिना, गते, समय टिपाएर मोबाइल नम्बरमा आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। जो कोहीको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको व्यक्तिगत नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ, स्वदेश विदेश विभिन्न दूर दराज कुरा कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रहहरू हुन्छन्। तिनै ग्रहहरूले हामीलाई दुःख, कष्ट, हैरानी दिन्छ, सफल असफल बनाउँछ हामीहरू भन्छौँ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति र ग्रह दशा नक्षत्र कर्णवेदहरूले शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा लग्न स्थान, धनस्थानको स्वामी यदि पापी ग्रहसँग बसेको छ भनेपछि के हुन्छ भन्दाखेरिमा मानिसलाई धनमा, स्वास्थ्यमा समस्या आउँछ। यस्तै तपाईँको तीर्थ स्थानको मालिकसँग पापी ग्रह बस्यो भने इष्टमित्र बन्धु बान्धवमा समस्या आउँछ। यस्तै चौथो स्थानको मालिक पापी ग्रहसँग बसेर त्यस्तो तीनवटा कोठामा बस्यो भने जन्मदिने माताको समस्या आउँछ। यस्तै पञ्चम स्थानको मालिक पापी ग्रहसँग बसेर त्यस्ता तीनवटा कोठामा बस्यो भने सन्तानमा समस्या आउँछ। यस्तै छैटौँ स्थानको मालिक त्यस्ता कोठामा बस्यो, तीनवटा कोठामा र पापी ग्रहसँग बस्यो भने दुश्मनबाट आक्रमण हुन्छ, सर्जरी, अपरेसन, चोटपटक लाग्छ भनेको छ। त्यस्तै सप्तम स्थानको मालिक पनि तीनटा कोठामा, त्यस्ता तीनवटा कोठामा पापी ग्रहसँग बस्यो भने श्रीमतीबाट धोका पाइन्छ। श्रीमतीको विचार, मनोभाव र सिद्धान्त र भावना नराम्रो, खराब नेचरण हुन्छ भनिएको छ। यस्तै अष्टमी स्थानको मालिक पनि तपाईँको अष्टमी स्थानमा सोगिरी बसो, उच्चको बसो भने पूर्ण आयु हुन्छ। अष्टमी स्थानको मालिक पनि नराम्रो ग्रह समस्या आयुमा पनि समस्या दिन्छ भनिएको छ। यस्तै भाग्य स्थानको मालिक नराम्रो ग्रहसँग बस्यो, त्यस्ता तीनवटा कोठामा बस्यो भने तपाईँलाई चाहिँ भाग्यमा अवरोध गर्छ। राज्य स्थानको मालिक त्यस्ता तीनवटा कोठामा बस्यो, नराम्रो ग्रहसँग बस्यो भने राज्यबाट सेवा सुविधा राज्यबाट अवरोध गर्छ। आय स्थानको मालिक नराम्रो ग्रहसँग बस्यो भनेपछि रोग, ऋण, शत्रु भयबाट समस्या बनाउँछ। व्यय स्थानको मालिक त्यस्ता कोठामा बस्यो भने बढी खर्च हुन्छ भनिएको छ। यस्तै लग्नको मालिकले शिर र तपाईँको अवस्था, व्यवस्था, परिस्थिति जनाउँछ भने धनस्थानको मालिकले धन सम्पत्ति जनाउँछ। तीर्थ स्थानको मालिकले इष्टमित्र, बन्धु बान्धव, दाजुभाइसँग सम्बन्ध जनाउँछ। चौथो स्थानको मालिकले सुख, समृद्ध, माता, सवारी साधन, वाहन, घर, जग्गा जमिनको बारेमा जानकारी गराउँछ।
चौथो स्थानको मालिकले तपाईँको गाडी कस्तो चढ्छ, कस्तो घरमा बस्छ, माताको अवस्था कस्तो छ भन्ने कुरा हुन्छ। पञ्चमी स्थानको मालिकले सन्तान, विद्या, बुद्धि, धन सम्पत्ति, धर्म र कर्म कुरामा बनाउँछ, पाप र पुण्यको फल प्राप्त गराइदिन्छ। यस्तै छैटौँ स्थानको मालिकले सर्जरी, अपरेसन, चोटपटक, दुर्घटना भए दुश्मनबाट आक्रमण गराउँछ, ऋण रोग हुन्छ। सप्तमी स्थानको मालिकले पत्नी, पत्नीको विचार, भावना, श्रीमतीबाट भाग्य, दुर्भाग्य र श्रीमतीको आचरण व्यवहार र सिद्धान्तमा सप्तमी स्थानको मालिक हुन्छ। अष्टमी स्थान भनेको मृत्यु हो, मार्केश हो, कसरी, कहाँ, कहिले र कस्तो अवस्थामा मृत्यु हुन्छ भन्ने कुरा अष्टमी स्थानको मालिकले जनाउँछ। भाग्यको मालिकले भनेको भाग्य कस्तो छ, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, धर्म, कर्म सबै कुराहरू भाग्यको मालिकले बताउँछ। यी सब कुराहरू। राज्य भनेको दशौं स्थान हो, पिताको विचार, ज्येष्ठ व्यक्तिको विचार, पुरुष व्यक्तिको र आफ्नो हजुरबाको विचार र दशौं स्थानको मालिकले राज्यबाट पाउनुपर्ने सेवा सुविधा, सरकारी जागिर, मुद्दा मामलो, जेल नेल दशौं स्थान राज्य स्थानको मालिकले बताउँछ। यस्तै आय स्थानको मालिकले कसरी धन कमाउँछ भन्ने कुरो हुन्छ। मिहिनेत परिश्रम गरेर अथवा सजिलैसँग अथवा मिहिनेत परिश्रम र आफ्नो मिहिनेत बल बुद्धिले अथवा ठेक्कापट्टा राजनीतिकले अथवा दुई नम्बरी अथवा चाहिँ कालो धन कमाउने कसरी भन्ने कुरो चाहिँ 11औं स्थानको मालिकले भन्छ भने 12औं स्थानले व्यय खर्च कस्तोमा लगानी गर्ने, केमा लगानी गर्ने, सन्तान पढाउन लगानी गर्ने कि कुनै कम्पनी फ्याक्टरीमा लगानी गर्ने कि केमा खर्च गराउँछ, कस्तो दान पुण्य गर्छ र केमा उसले चाहिँ गर्छ खर्च भन्ने कुरा चाहिँ 12औं स्थानको मालिकले जनाउँछ। त्यति मात्र होइन, चन्द्रमाबाट त्यस्तो कोठामा ग्रह बस्यो भने माताको समस्या बनाएको देखिन्छ, सूर्यबाट त्यस्तो कोठामा बस्यो भने पिताको, र मङ्गलबाट त्यस्तो कोठामा बस्यो भने दाजुभाइ इष्टमित्रको, र बुधबाट त्यस्तो कोठामा ग्रह बस्यो भनेपछि मावलीको, हाइट वेटको, र बृहस्पति ग्रहबाट त्यस्ता कोठामा ग्रहहरू कस्ता बसे भनेपछि विद्या बुद्धि धन सम्पत्ति सन्तान हुने नहुने बृहस्पति ग्रहले। शुक्र ग्रहबाट गन्दै जाँदाखेरि त्यस्ता कोठामा ग्रहहरू पऱ्यो भने श्रीमतीको स्वास्थ्य अवस्था, आचरण व्यवहार सिद्धान्त त्यसरी पनि हेरिन्छ भने शनिबाट गन्दै जाँदाखेरि मृत्युको योग बनाइदिन्छ भने राहु र केतु छायाकारक ग्रह। त्यसरी हामीले यी हाम्रो पृथ्वीमा जन्मिसकेपछि हाम्रो जीवन पद्धतिमा धेरै समस्याहरू पनि आउनु र कुनै मान्छेलाई नसोचेको सफलतामा पुर्याउनु पनि ग्रहकै योग हो भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कल हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि र पद्धति रहेका हुन्छन्, तिनै विधि पद्धति योगले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै बुध ग्रहले मावलीको विचार हेरिन्छ भने मावलीसँगको भावना, मावलीसँगको सम्बन्ध बुध ग्रहको then हुन्छ र भाग्य र बाणी बोली हाइट वेटमा बुध ग्रहको प्रभाव पर्छ। बुध ग्रह भनेको सिंहमा चढेकी लक्ष्मी हुन् भनिएको छ। सिंह वनको राजा हुन्छ, शक्तिशाली हुन्छ। त्यसो भएर सिंह बुध ग्रह भनेको युवराज कारक ग्रह भएको हुनाले सिंह हुन् भनेको छ। बृहस्पति भनेको सबैभन्दा ठुला आकाश ग्रह मण्डलमा हुन् भने सूर्य तारा हुन्। त्यसो भएर बृहस्पति ग्रह भनेको पृथ्वीमा सबैभन्दा प्राणी सबैभन्दा ठुलो भनेको हात्ती छ। हात्तीभन्दा कुनै पनि ठुलो प्राणी नभएको हुनाले हात्तीमा चढेको लक्ष्मी बसेकी छिन्। त्यस्तै शुक्र ग्रह भनेको सेवा सुविधा, माया प्रेम र सवारी साधन र हो यौनजन्य कारक ग्रह भने घोडामा चढेर लक्ष्मी बसेकी छिन् सेवा सुविधा दिनको लागि अथवा तपाईँका सवारी साधनहरू र सेवा सुविधा प्राप्त गर्नको लागि शुक्र ग्रहले हेर्ने गर्छ। अब तपाईँको चिनाको कुण्डलीमा अष्टमी स्थानदेखि त्यस्तो ठाउँमा कस्तो ग्रह बस्यो भने मानिसको विदेशमा मृत्यु हुन्छ र अष्टमी स्थानदेखि त्यस्तोमा ग्रह बसेमा तपाईँको घरमै मृत्यु हुन्छ अथवा अष्टमी स्थानबाट त्यस्तो कोठामा ग्रह बस्यो भनेपछि तपाईँको बिच बाटोमा मृत्यु हुन्छ। तीन तरिकाले भनेको छ। अब तपाईँको घरमै मृत्यु हुने कि बिच बाटोमा हुने कि विदेशमा हुने पनि लेखिएको हुन्छ। विदेशमा मृत्यु हुने मान्छेको चिनाको कुण्डली नै त्यस्तो हुन्छ। अब हामीले त कल्पना नै गर्छौँ, विदेश नगइदिए हुन्थ्यो, विदेश गएर मृत्यु भयो भनेर दुःख मान्नुहुन्छ। त्यो चाहिँ उसले लेखेर आइएको चिनाको कुण्डलीमा उसलाई विदेशमा मृत्यु हुन लेखो भने एउटा जन्मभूमिमा जन्मेर अर्को जन्मभूमिमा गएर पनि अर्को देशमा गएर पनि मृत्यु हुन्छ भनेको छ। यो तपाईँहरूको मृत्युका योगहरू। अब मृत्यु त हुन्छ, तर कसरी हुन्छ, कहिले हुन्छ, कहाँ हुन्छ भन्ने कुरा पनि हुन्छ।
अब हस्पिटलमा उपचार गर्दा गर्दै घरदेखि बाहिर हुन्छ कि, हस्पिटलमा उपचार गरेर ल्याएर सन्चो नभएर घरमै हुन्छ कि, विदेशमा हुन्छ कि, विदेशमा उपचार गर्दा गर्दै घरभन्दा बाहिर बाटोमा, गाडीमा, एम्बुलेन्समा यसरी पनि हुन्छ जीवन पद्धतिमा। त्यसो भएर मान्छेको जीवनको मृत्यु भनेको रहस्यमय तरिकाबाट हुन्छ। कसैको प्लेनमा चढ्दा चढ्दै हुन्छ, कसैको गाडीमा चढ्दा चढ्दै बस्दा बस्दै पनि मृत्यु हुन्छ। कसैले बेलुका खाना खाएर सुतियो, बिहान उठ्दाखेरि रातभरि हार्ट एट्याक पनि हुनसक्छ र थाहा नै पनि नहुन सक्छ। त्यसो भएर यो कालचक्र रूप हो। कालचक्र रूपले कसैलाई पनि धोका दिँदैन। समय अवधि पुग्यो भने ट्याप्प टिप्छ, लान्छ। र मृत्यु भन्ने कुरा बाल, वृद्ध र वयस्क भन्दैन, जसको दिन आउँछ त्यसैलाई लान्छ। यस्तै यी ग्रहहरूले पनि कालरूपी पनि निर्धारण गरेका छन्। यो पृथ्वीमा सबैभन्दा विश्वास लाग्ने चिज भनेको एउटा मात्रै हो, अरू चिज वस्तुहरूको अरू व्यक्तिहरूको विश्वास छैन। जस्तो कालरूपीले जसलाई कसैलाई पनि धोका दिएको छैन, समय अवधि पुगेपछि उसले चाहिँ अवश्य पनि लान्छ। त्यसो गरी कालरूपी भनेका शनि ग्रह हुन्। शनि ग्रहलाई यमराज कारक ग्रह पनि मानिन्छ। कुर शनिबारको दिनै हेर्ने गरिन्छ। तपाईहरुको चिनाको कुण्डलीमा शनि ग्रह 7 लेखेर बसेको छ, कोठामा 10 लेखेर बसेको छ, 11 लेखेर बसेको छ भने तपाईलाई शुभ फल दिन्छ। शनि चलेको बेलामा तपाईलाई अचानक धन प्राप्ति हुन्छ। शनि ग्रह चौथो स्थान आठौँमा बाह्रौँमा बस्यो भनेपछि तपाईलाई धन प्राप्तिको योग बनाउँछ शनि ग्रहले। तर के हुनु पर्यो त भनेपछि आफ्नो उच्च राशिमा सोगिरी हुनु पर्यो। सोगिरी भनेको मकर राशि र कुम्भ राशि शनिका राशि स्वामी हुन् भनेपछि शनि ग्रह तुला राशिमा उच्चको हुन्छ। त्यसो भएर शङ्कर भगवानले पनि सूर्य मेष राशिमा उच्चको हुन्छ भने शनि ग्रहलाई मेष राशि निचो बनाइदिनु भयो। त्यसो भएर शनि ग्रह मेष राशिमा निचो मानिन्छ। निचो शनिले मानिसलाई चोट पटक, दुर्घटना, हातखुट्टा टुट फुट, नसाको समस्या ल्याउँछ। शनि ग्रहले दौडधुप बढी खर्च गराउँछ। शनि ग्रह सोगिरी भएको व्यक्तिलाई कसैलाई पनि शनि ग्रहले दुःख कष्ट दिँदैन। हामीले तपाईहरुलाई भन्छौँ बारम्बार, चोर व्यक्तिले कहिल्यै पनि आफ्नो घर चोर्दैन, आफ्नो घरमा बदमास गर्दैन। अन्जान छ, बच्चा छ भने गर्ला, तर ठुलो भइसकेपछि गर्दैन। हो त्यसै यी ग्रहहरू पनि आफ्नै घरमा बसे, सोगिरी बसे, उच्चको बसे भने तपाईहरुलाई शुभ फल दिन्छन्। तपाईहरुलाई अहिले चाहिँ 5वटा राशिलाई आधे मध्ये छ 2083 भनिएको छ। अब कुन कुन राशिलाई त यी 5वटा राशिलाई तपाईको चिनाको कुण्डलीमा शनि ग्रह सोगिरी छ भने असर गर्दैन, शनि ग्रह निचो छ, उल्का चलेको छ अथवा राहु चलेको छ भने तपाईँ त जुनैसुकै राशि भए पनि त तपाईको जीवन पद्धतिमा दुःख कष्ट हैरानी त आइहाल्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका चिनाकै कुण्डलीमा सबै योग र विधि र पद्धतिहरू मिलेर बनेको हुन्छ हामी पृथ्वीमा जन्मिसकेपछि। जस्तो चतुर स्थानमा चौथो कोठामा जसको मङ्गल ग्रह बसेको छ, शनि ग्रह बसेको छ भने तपाईहरूलाई साझेदारीबाट विश्वासघात हुन्छ। तपाईहरू पार्टनरसिपमा व्यवसाय गर्नुहुन्छ भने तपाईलाई साथीबाटै घातक बन्छ भविष्यमा।
जब सूर्यको दृष्टि त्यहाँ पुग्दैन भने तपाईलाई साथीबाटै घातक हुन्छ भनेर भन्छ। यसै तपाईँ 12औं स्थानमा बुध बसेको छ, 12औं स्थानमा बुध बस्यो भने पार्टनरसिपमा व्यवसाय गर्नुभयो भने तपाईँको केही समयको लागि टिक्छ, लामो समयको लागि टिक्दैन। त्यही भएर तपाईँहरू पार्टनरसिपमा व्यवसाय गरेका व्यक्तिहरू विभिन्न समयमा समय अवधि 5 वर्ष, 10 वर्ष, 8 वर्ष पुगेपछि वैचारिक द्वन्द्व र साथीभाइको मनमुटाव हुन पनि पुग्छ भनेर ग्रहले भन्छ। तपाईँहरू पहिला लगानी गर्दा त हामी एउटै हो, लगानी गर्नुपर्छ जीवनभर भन्नुहुन्छ, तर बीचबीचमा समयमा नराम्रो ग्रह चल्छ र यो नराम्रो ग्रह चलेको बेला समस्या बनाउँछ। यस्तै चौथो स्थानमा शनि मङ्गल बसेको छ, सूर्यको दृष्टि पुग्दैन भने आफ्नै पिताको पैतृक सम्पत्ति उपभोग गर्न पनि दिँदैन। तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति छ पिताजीको, तर के हुन्छ त तपाईँले आफैले कमाएर सिर्जना गर्नुपर्छ। अब विदेश गएर विदेशमै घर जग्गा जमिन किनेर बस्नुहुन्छ कि के गर्नुहुन्छ त्यो हुन्छ तपाईँको चिनाको कुण्डलीमा त्यस्तो छ भने। यस्तै चतुर्थ स्थानमा शनिको वास अवस्था केतुको दृष्टि छ भने माता गाथामा रोग अथवा अङ्गभङ्ग भो भन्ने कुरा बुझ्नुपर्छ। तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तो छ भने मेरो माता अङ्गभङ्ग हुँदै हुनुहुन्छ अथवा हातखुट्टा टुटफुट केही समस्या मृगौला पत्रिनु हुन्छ भनेको छ। लग्नमा गुरुको वास छ र चतुर्थ स्थानमा शनि मङ्गल छ भने अवश्य पनि कष्ट हुनेछ। तपाईँको माताजीलाई अवश्य पनि कष्ट हुन्छ। शास्त्रले भनेका कुरा कहिल्यै पनि असत्य हुँदैनन्। हामीले लेखेको होइन, यो ऋषिमुनिले लेखेको हो। ऋषिमुनिहरूले अनुभव नगरिकन, परीक्षण नगरिकन, प्रयोग नगरिकन लेखेन। त्यसो भएर हामीले त यहाँ तपाईँको के छ भने जन्मेको साल र महिना, गते, समय, जिल्ला बताउनु भयो भने तपाईँको अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर होइन र कहाँ हुनुहुन्छ हामीले बताइरहेका हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस्, कसको बारेमा?
2052 साल,
2009 साल भन्नुभयो?
2052 साल
हजुर हजुर।
7/24
7 महिना 24 गते, समय भन्नुहोस् त।
बिहानको 10 बजे,
जन्म जिल्ला कहाँ होला हजुर?
नुवाकोट। हजुर
ल 52 सालले त कति वर्ष, 30 वर्ष, 31 वर्षको भइयो होइन?
हजुर।
अब ठिक छ त, के छ हेरौँ के रे। अब तपाईँको नाम, राशि, नक्षत्र के आउँछ, के भयो त? यसै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
ए हजुर, यहाँ त।
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41।
यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग विधि र पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरू मिलेर बनेको हुन्छ र तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न समस्या बन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डली बस्ने ठाउँको नाम पनि चर राशिबाट आयो र तपाईको जन्मदिने माताको पनि चिनाको कुण्डली चर लग्नबाट सुरु भयो र चन्द्रमा पनि चरै राशिमा बस्यो र राहु र चन्द्रमा छैटौँ स्थानमा बस्यो भने छारे रोग सन्तानहरू जन्म हुन्छ भनेर शास्त्रले भन्छ। र हामीले कति व्यक्तिहरू हुँदो रहेछ कि नै त भनेर परीक्षण पनि गरेको त्यस्तै बनेको हुन्छ चिनामा। यसै तपाईहरुका यी विभिन्न ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले जीवनमा सफल असफल बनाउँछ। यस्तै राशिदेखि चतुर्भावमा पाप ग्रह जब प्रवेश भयो भने आमा र मामा दुवैलाई अवश्य पनि हानि गर्छ। जन्म दिने आमा र मामालाई अवश्य पनि हानि गर्छ। राशिदेखि चतुर्थमा जब पाप ग्रहको प्रवेश भयो, तपाईको चिनाको कुण्डलीमा तपाईलाई शनि राहु चलेको छ अथवा चन्द्रमा राशिदेखि चतुर्भावमा भनेको तपाईलाई दिन दशा ग्रह चल्दै जाँदा चतुर्भावमा पापी ग्रह प्रवेश गर्दैछ तपाईको राशिमा भने लग्नबाट सुरु भयो भने तपाईको जन्मदिने मातालाई मामालाई हानि नोक्सानी पुर्याउँछ भन्छ। चतुर्दशममा चन्द्र सूर्य भृगु प्रवेश भयो, अवश्य पनि माइजूलाई घातक गराइदिन्छ यो चतुर्भावमा। यसै चतुर्स्थानमा पाएको दृष्टि जब प्रवेश भयो भने बधालाई पक्कै पनि हानि नोक्सानी पुर्याउँछ। यदि फुपूको छ भने बधाईलाई हानि नोक्सानी पुर्याउँछ भन्छ यी ग्रहका योगहरू। यस्तै हामीले तपाईँहरूलाई भन्छौँ यो जीवन पद्धतिमा बुध ग्रह भनेको युवराज कारक ग्रह हो। युवराज कारक ग्रह र मङ्गल ग्रह भनेको सेनादि ग्रह हो। मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, भूमिकारक ग्रह हो, हात हतियार औजार सम्बन्धी, विस्फोटक पदार्थ सम्बन्धी। तपाईँको चिनाको कुण्डलीमा छैटौँ स्थानमा शनि मङ्गल गयो र त्यसलाई चाहिँ सूर्यको दृष्टि परो शनिको दृष्टि परो भने तपाईँलाई बम गोला बारुदबाट भयङ्कर डर हुन्छ तपाईँहरूको चिनाको कुण्डली। छैटौँ स्थानमा पापी ग्रह बसेको छ र त्यसलाई चाहिँ दुई तिनवटा पापी ग्रहले देख्यो भनेपछि तपाईँलाई जनावरबाट भयङ्कर डर हुन्छ। अब जनावर भनेको हात्तीबाट डर हुन्छ कि गैँडाबाट डर हुन्छ कि सर्पबाट डर हुन्छ कि प्राणीबाट, कि तपाईँलाई हरिगालबाट डर हुन्छ कि बाँदरबाट डर हुन्छ कि कुकुरबाट डर हुन्छ कि कुनै स्यालहरूबाट डर हुन्छ, त्यस्तो हुन्छ। जस्तो बच्चा जन्मिएछ, तपाईँले काम गर्दा केही गर्दा कुनै खेती किसानी गर्दाखेरि बच्चा कहीँ राखेर काम गर्नु भने त्यहाँ आएर तपाईँको त्यो बच्चालाई स्यालहरूले पनि खाइदिन्छ। अचानक यी भइपरि आउने कुराहरू हुन्। जस्तो तपाईँलाई म त सहर बजारमा बसेको छु होइन, सहर बजारमा बसेपछि मेरो त यस्तो जनावरबाट डर छ, म कहिले गाउँ जाला कहिले कहाँ जग्गा जाला, त्यो होइन। तपाईँ भिजिटमा जान सक्नुहुन्छ, भ्रमणमा जानु सक्नुहुन्छ, कुनै ताल तलैया घुम्न जानु सक्नुहुन्छ, कुनै तीर्थ व्रत काशी जान सक्नुहुन्छ, कुनै हिमाल भ्रमण गर्न जान सक्नुहुन्छ। त्यो जङ्गल अवस्थामा त्यसरी जनावरहरूबाट त्यो करोडौँ अरबौँ वर्षदेखि आकाशमा रहेका ग्रहहरूले मिलाउने हो। तपाईँ जन्मनुभन्दा पहिला तपाईँले गर्भमै 10 महिनाको त्यो गर्भमै तपाईँका लेखिएका हुन्छन् कर्महरू। हामी त पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि के हुन्छ त भन्दाखेरिमा हामीले त्यो के हुन्छन् बार बन्धन लगाउने एउटा माध्यम मात्रै हो।
अब के छ त भन्दाखेरि हामी 4-5 तलाको घरबाट हाम फालेपछि चोटपटक लाग्छ, मृत्यु हुन्छ, हातखुट्टा भाँचिन्छ भन्ने त हामीलाई थाहा छ त। हामी हाम फाल्छौँ त फाल्दैनौँ नि। हामी के गर्छौँ त? एक तलासम्मबाट सक्छौँ अथवा हामी यसरी हाम फाल्नु हुँदैन भन्ने बुझ्छौँ। हो, त्यस्तै यी ग्रहहरू पनि हुन्छन्। तपाईँहरूलाई ओहो ग्रहले यस्तो दुःख दिने रहेछ, तिनको शान्ति स्वस्ति गरे तपाईँ केही सचेत रहन सक्नुहुन्छ र केही तपाईँलाई ठुलो हानि नोक्सानी हुनबाट बचाइदिन्छ। हामी त्यो भन्छौँ। हामीले तपाईँहरूलाई भनेका छौँ, हाम्रो शरीरमा पञ्चतत्त्व मिलेर हाम्रो शरीर बनेको छ। हाम्रो शरीरमा अग्नि, जल, वायु, भूमि, पृथ्वी छ। भूमि भनेको हाम्रो शरीरमा कहाँ छ, के हो? जल भनेको के हो? वायु भनेको के हो? र के भन्छ त भन्दाखेरिमा अग्नि भनेको के हो? हाम्रो शरीरमा पनि तापक्रम छ। हामीलाई शरीरलाई पञ्चतत्त्वको आवश्यक हुन्छ। हो, त्यसो भएको कारणले हामी पृथ्वीमा जन्मिसकेपछि पृथ्वी घुम्छ, ब्रह्माण्ड छ, ब्रह्माण्डमा ग्रहहरू छन्। पृथ्वीमा पृथ्वी गुरुत्व आकर्षण शक्तिसँग र ब्रह्माण्डमा ब्रह्माण्डीय शक्तिसँग हामी पृथ्वीमा यी दुई तत्त्वसँग जुधिरहेका छौँ। ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ भने पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ। त्यसो भएर विभिन्न विज्ञानले भन्छ आकाशतिर फालेको वस्तु पनि पृथ्वीमा रिटर्न हुन्छ, किनकि पृथ्वीको गुरुत्व र आकर्षण शक्तिले। त्यसो भएर हामीले अनुभव गर्नुपर्छ र बुझ्नुपर्छ के भने, जस्तो हामीले नेटवर्किङहरू चलाउँछौँ, कहाँ बोलेको कहाँ कहाँबाट कहाँ हाम्रो सञ्जालहरू जोडिन्छ, यो के को माध्यमबाट हुन्छ त, किन हुन्छ त भन्ने कुरो बुझ्नुपर्छ। आकाशमा वेभहरू छन्, ती वेभहरूबाट प्रसारण हुन्छ। आकाशमा नेगेटिभ पोजिटिभ यी रेडिएसनहरू छन्, यी रेडिएसनहरूले काम गर्छन् भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले। र आकाशबाट पनि तपाईँ पृथ्वीमा तपाईँको विचार मनोभावना कस्तो छ, तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा तपाईँले नेगेटिभ भावना, नराम्रो सोच विचार, खराब आचरण बोकेर हिँड्नुभयो तपाईँलाई भने त्यस्तै ऊर्जा प्राप्त हुन्छ। तपाईँ पृथ्वीमा सकारात्मक भावना विचार र मन विचार आत्मा लिएर हिँड्नुभयो भने तपाईँलाई सकारात्मक ऊर्जा नै प्राप्त हुन्छ। सकारात्मक ऊर्जा प्राप्त भइसकेपछि मान्छेले नराम्रो काम गर्दैन। त्यसो भएर भगवानले भन्नुहुन्छ, तिमी पृथ्वीमा जस्तो विचार सिद्धान्त भावना लिएर अगाडि बढ्छौ, तिमीले त्यस्तै फलहरू भोग्नुपर्छ र तिमीलाई त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ। हामीलाई त्यही नै ऊर्जा प्राप्त हुन्छ। हामीलाई गर्मी सिजनमा शीतलो रुखको छायामुनि बस्यो भने कति आनन्द आउँछ, शीतलो हुन्छ। चिसो दिनमा रुखको छायामुनि शीतलमुनि बस्यो भने चिसो हुन्छ, घाम चाहिन्छ न्यानो। त्यसो भएर आकाशमा ब्रह्माण्डमा सूर्य छन्, एउटै सूर्यले पनि संसारभरि उज्यालो दिइरहेका छन्। त्यसो भएर हाम्रा यी मन विचार भावनाहरू के हुनुपर्छ त, यी ग्रहले सकारात्मक र नकारात्मक सोच गराइदिन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, खराब सोच विचार र भावना लिनु भने तपाईँको पक्कै पनि एकचोटि खराब हुनेछ। त्यसो भएर हामीले त्यो पृथ्वीमा भनेका छौँ, अहिले छ भनेर पनि मात्तिने काम नगर्नुहोस्, भइगएँ भनेर पनि मात्तिने काम नगर्नुहोस्, गइगएँ भनेर पनि नआत्तिनुहोस्। कर्म गर्दै जानुहोस्, कर्म गर्दै गइसकेपछि अवश्य पनि हुन्छ। त्यसो भएर चीनका राष्ट्र निर्माता कार्ल मार्क्स माओ सेतुङले पनि पूर्वबाट सूर्य उदाउँछन्, पूर्वतिर हिमालले पहाडले चाहिँ आफ्नो घरमा घाम पऱ्यो भनेर त्यो पहाड नै फोड्न खोजेका थिए। तर विभिन्न व्यक्तिहरूले भनेका थिए, तपाईँले यो पहाड त कहिले पनि फोरेर सिद्धिँदैन, तपाईँले यति मूर्खता काम किन गर्नुहुन्छ भनेर भनेका थिए। तर उनले के भनेका थिए त भन्दा, होइन, मेरो जीवनमा पुस्तौँ पुस्तासम्म यो पृथ्वीसम्म कति पुस्तासम्म हुन्छ त, परात्मासम्म पृथ्वी हुन्छ। भनेपछि मैले यो पहाड भत्काउन नसके मैले भत्काउँछु, मेरो छोराले भत्काउँछ, मेरो नातिले भत्काउँछ, पलातीले भत्काउँछ भने जीवनमा वंशावली रहने बेलासम्म त अवश्य पनि भत्काएर छोड्छ नि। त्यसो भएर भनेको थिएँ। त्यसो भएर हामी पृथ्वीमा जस्तो विचार भावना सकारात्मक सोच विचार लिएर अगाडि बढ्यौँ भने हामीलाई राम्रै फल प्राप्त हुन्छ। जहाँ इच्छा छ त्यहाँ उपाय अवश्य पनि निक्लिन्छ। तपाईँले म त डक्टरै पढ्छु, राम्रोसँग पढ्छु, भविष्यमा राम्रो मलाई स्कलरसिप छात्रवृत्ति पाइए हुन्थ्यो भनेर त्यही भावना बोक्नुभयो, त्यही विचार लिनुभयो, त्यही सिद्धान्त लिनुभयो र अगाडि बढ्नुभयो। तर अगाडि बढ्दा बढ्दै पनि बिचमा अवरोध भयो भने चिनाको कुण्डलीले किन अवरोध भयो भन्ने कुरो विचार गर्नुपर्छ। त्यस्तै व्यापार गर्ने मान्छेलाई पनि व्यापार त गर्नुहुन्छ, व्यापार गरिसकेपछि घाटा लागेको छ, अवरोध भएको छ, घाटा लागेको छैन, व्यापार बिजनेस चलिरहेको छ, तर तपाईँको सर्जरी अपरेसन भइदियो कि तपाईँको सर्जरी अपरेसन पनि भएको छैन, तपाईँले बिजनेस व्यापार चलिरहेको छ, नराम्रो गरेर चलिरहेको छ भने त ज्योतिषले खोइ केही पनि भएको छैन भन्नुहुन्छ। जन्मदिने पितालाई गुमाउनु हो कि आमालाई गुमाउनु हो कि छोराछोरीलाई गुमाउनु हो कि श्रीमतीलाई गुमाउनु हो कि छोराछोरी श्रीमतीको सर्जरी अपरेसन भयो, त्यो कहाँको ग्रह चलो त? राहुकेतु त चलो ज्योतिषले त भनौ, तर राहुकेतु माता स्थानको चलो कि पिता स्थानको चलो कि माता स्थानमा बसेको छ कि पिता स्थानमा बसेको छ कि मावलीको घरमा बसेको छ कि बुधबार छैटौँ स्थानमा बसेको छ कि मावलीलाई असर गरौँ कि तपाईँलाई सानोतिनो मुद्दा मामला आयो कि कसैले पैसा सापटी ल्याएर खाइदियो कि कुन स्थानमा थियो त त्यो ग्रह, कुन स्थानमा चलेर तपाईँलाई अवरोध गरौँ, केलामा केमा अवरोध गरौँ भन्ने कुरा बुझिन्छ। धन स्थानमा बसेर अवरोध गरौँ कि तेर्सो स्थानमा बसेर अवरोध गरौँ कि 11औँ स्थानमा गएर बसौँ कि 12औँ स्थानमा बसौँ कि भाग्यमा बसौँ कि पञ्चम स्थानमा बसौँ कि पिता स्थानमा बसौँ। तपाईँहरूलाई भन्न त ज्योतिषले भनिदिन्छ ए राहु ग्रह चलेको छ, नराम्रो छ, शान्ति स्वस्ति गर्नुहोस् यताउता, तर त्यो कुन कोठामा बसेको छ त, कसको घरमा बसेको छ, कसलाई असर गर्छ त? जन्मदिने पितालाई असर गर्ने हो कि आफैलाई असर गर्ने हो कि श्रीमतीलाई असर गर्ने हो कि सन्तानलाई असर गर्ने हो कि पद प्रतिष्ठामा असर गर्ने हो कि धन पैसामा असर गर्ने हो कि बिजनेस व्यापारमा अवरोध गर्ने हो कि यात्रा हुने हो कि यात्रा असफल हुने हो कि, त्यो हुन्छ कुरोकानी। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा त्यो राहु चल्या छ भन्दैमा डराउनु पर्ने आवश्यक नै छैन। यो पृथ्वीमा चाहिँ 12वटा राशि छन्, 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, ती 9 अरब जनसङ्ख्याका त्यही 12वटा राशि हुन्छन्। अमेरिकन नागरिकको चिनाको कुण्डलीमा पनि त्यो 9वटा ग्रह हुन्छन्। कुन ग्रहले कति डिग्री बनायो, कस्ता कस्ता दुर्घटना भए भएन, जीवन पद्धति कस्तो भयो, त्यो सबै हुन्छ। तपाईँको हिन्दू राष्ट्रमा चाहिँ नेपालमा मात्र हुने भन्ने कुरो होइन। सूर्य त अमेरिकाबाट पनि देखिन्छ नि, अस्ट्रेलियाबाट पनि देखिन्छ, आकाशमा ताराहरू देख्नुहुन्छ तपाईँ। हो, त्यसो भएर हामीले बुझ्नुपर्छ यो कुरा। हामी चाहिँ विदेश छौँ, ग्रहले यहाँ आउँदैनन् भन्ने कुरो होइन। ग्रह भनेको त यो संसारभरि यो पृथ्वी ब्रह्माण्डमा भएका ग्रहहरू जहाँ पनि कहिले रात कहिले दिन हुन्छ ग्रह देखिन्छन्। हो, त्यसो भएर अब अस्ति सूर्यग्रहण विदेशमा लागेका थिए, नेपालमा लागेका थिएनन्। त्यो जहाँ जहाँबाट देखियो त्यसमा त्यसमा असर प्रभाव पार्ने, जहाँबाट देखिएको छैन त्यहाँ प्रभाव पार्दैन। जब प्रकाश नै पुग्दैन भने त्यहाँ के चिज छ भन्ने देखिँदैन। हो, त्यसो भएर यी के हुन् त ग्रहका योगहरू हुन्। यिनै ग्रहका योगहरूबाट मान्छे सफल असफल बन्छ। हामीलाई समस्या पऱ्यो, विभिन्न दुर्घटना, चोटपटक, हस्पिटलमा भर्ना भइयो भनेपछि तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे तपाईँ हिन्दू हुनुहोस्, ओहो कस्तो दिन दशा लागेछ हे भगवान् भन्नुहुन्छ। तपाईँ क्रिस्चियनले पनि ओ my God भन्छ। हो, त्यसो भएर भगवान् भन्ने कुरो त कस्तो हो भन्दाखेरिमा यो कलियुग हो। कलियुगमा भगवान् भक्ति भनेको त तपाईँभित्रै छ, तपाईँको अन्तरात्मामा छ। तपाईँको अन्तरात्माबाट आफै सिर्जित हुने हो, कसैले बनाइदिने होइन। त्यसो भएर बच्चा छनिजेलसम्म तपाईँहरूले के कुरा विचार गर्नुपर्छ भने, जस्तो बच्चाले घरमा तपाईँको फुल बगैँचाहरू छ भने फुलहरू टिपिरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ, तपाईँहरूले चाहिँ ओहो छोराछोरीले त फुल टिपेर फोहोर गरेर भनेर गाली गर्नुहुन्छ, त्यो उसलाई ग्रह परिरहेको हुन्छ। उसले जन्मदिने मातापिताले उसको दिमागमा जाँदैन, ओहो के ग्रह परेछ, यस्तो फुल टिप्यो, यसो पूजा गरिरहेछ, फुल यताउता बिठ्याइ गऱ्यो, त्यो तपाईँहरूको ध्यान र मनस्थिति र विचार जाँदैन, गाली गर्ने, कुट्ने, पिट्ने, हान्ने गर्नुहुन्छ। तपाईँको छोराले तपाईँले भनेको मान्दैन, किन मान्दैन त? नमान्नु कारण का हो, के हो त? तपाईँले त्यो बुझ्नुभयो। हो, त्यसो भएर के हुन्छ भन्दा झन्झन जानु झन्झन कठिन हुन्छ। हामीले त भनेका छौँ पृथ्वी हो, पृथ्वीमा घुम्छ, यो तिनवटा चिज पृथ्वीमा कहिल्यै पनि मान्छेलाई, कसै मान्छेलाई पुग्दैन। धन भन्ने कुरो, पद प्रतिष्ठा भन्ने कुरो र आयु भन्ने कुरो। तपाईँले क्यान्सर रोग लागेकै मान्छे, मृत्यु हुन लागेको मान्छेलाई सोध्नुहोस्, म त बच्न पाए हुन्थ्यो, मलाई कहीँ लगेर उपचार गर न, कहाँ गएर सन्चो होला भन्ने हुन्छ। जब मान्छे वृद्ध भइसक्यो, खानासाना खाइसक्यो, बेडमा सुत्या छ, आराम गरेको छ भने ओहो मेरो लामो कति लामो आयु छ, भगवान्ले मलाई किन लानु भएन होला, भगवान्ले कति दुःख दिनुभयो, त्यो आनन्द परेको बेला भन्नुहुन्छ। तर भर्याङबाट लोट्दा, हिँड्दा ओर्दा, लौरी टेकेर हिँड्दा मलाई समात्त म लोट्छु कि भन्नुहुन्छ। किनकि ज्यानको त्यति माया छ, आयुको त्यति माया छ। मर्न कसैलाई पनि रहर छैन पृथ्वीमा। यो त एउटा बाध्यता र एउटा प्रकृतिको then हो। त्यसो भएर रोग लागेर मान्छेलाई सर्जरी अपरेसन गर्न रहर छैन, तर बाध्यता तपाईँकै चिनाव कुण्डलीमा हुन्छ, लाग्छ, अपरेसन हुन्छ, धन हानि नोक्सानी हुन्छ, के गर्नु हो। त्यसो भएर यी रोगहरू भन्ने कुरा पनि तपाईँलाई कसैले ल्याएर सारेको होइन, तपाईँको शरीरमा आफै उत्पन्न हुन्छ, यी ग्रहहरूबाट आफै उत्पन्न हुन्छ। त्यसै पृथ्वीमा, पृथ्वी हो, पृथ्वी घुम्छ, पृथ्वीमा जे खोजे पनि प्राप्त हुन्छ। सिजन अनुसारमा विभिन्न बोट बिरुवा हुन्छन्, औषधि पनि छ, अमृत पनि छ पृथ्वीमा। यो पृथ्वीमै हो हुने कुरा, ब्रह्माण्डमा केही पनि छैन। त्यसो भएर यी औषधिहरू बन्ने पनि पृथ्वीका जडीबुटीबाट हो। त्यसो भएर सूर्य भनेको के हो त? अग्नि हुन्, चन्द्रमा भनेको जल हुन्, आयुर्वेदिक सम्बन्धी हुन्। त्यसो भएर यी पृथ्वीमा भएका बोट बिरुवाबाट चाहिँ औषधि बनेको हो। तपाईँहरूले यो कुरा विचार गर्नुपर्छ। चन्द्रमा भनेको, मङ्गल भनेका यी पृथ्वीमा जति हात हतियार खानी छन् ती सबै मङ्गल ग्रहको। बुध भनेको त बाणी बोली हाइटोइट पृथ्वी, यो पृथ्वी घुम्छ। पृथ्वीमा कतिवटा देश छन्, राष्ट्र छन्, कतिवटा महादेशहरू छन्। यो बुध ग्रह भनेको पृथ्वी हो सानो। र बृहस्पति भनेको त ब्रह्माण्ड हो। ब्रह्माण्डमा त के के छ, के के छ, कसैले केही पत्ता लगाउन सकेको छैन। त्यसो भएको कारणले पृथ्वी बृहस्पति ग्रह भनेको ब्रह्माण्ड हो। शुक्र ग्रह भनेको सेवा सुविधा माया प्रेम स्नेह स्त्री कारक ग्रह, जल तत्त्व। शनि भनेको वायुजन्य, राहु र केतु वायुजन्य कारक ग्रह हो। यो वायुजन्य भनेको वायु भनेको हावामा कुनै रोग एउटा देशमा देखियो भने अर्को देशमा पुगिसकेको हुन्छ वायु हावाबाट। त्यसो भएर शनि, केतु र राहु वायुजन्य कारक ग्रह हो। त्यसो भएर यो वायु पनि पृथ्वीमा आवश्यक छ। त्यसो भएको कारणले हामीले भन्छौँ तपाईँलाई ग्रहहरूबाट दुःख कष्ट हैरानी हुन्छ जुनसुकै विधि पद्धतिबाट पनि, तर आफ्नो समयलाई चिन्नु पर्यो। भूत, वर्तमान र भविष्य तीनवटा समय छन्। यो तीनवटा समयका 12वटा रूप हुन्छन्। 12वटा रूपमा भूत, वर्तमान र भविष्यको समयले के निर्धारण गर्छ भन्ने कुरा हुन्छ। त्यो तपाईँहरूलाई लेखिएको हुन्छ। तपाईँको जोसुकै सन्तान जन्मिए पनि सन्तानमा विभिन्न समस्या आउने, आफ्नो जीवनमा आउने, जीवन पद्धतिमा आउने, जन्म दिने मातापिताको आउने, सासू ससुराको आउने, भाइ दाजुभाइ इष्टमित्र बन्धुबान्धवमा आउने। जब हामी दुई भाइ हुन्छौँ भने छुट्टिन्छौँ, झै झगडा गर्छौँ, नराम्रो गरेर चल्छ। अब श्रीमतीलाई चलो कि छोराछोरीलाई चलो कि आफैलाई चलो। अब एउटै छोरो हुन्छ, त्यही एउटै छोरो पनि जन्म दिने मातापिताबाट अलग बस्छ, छुट्टिन्छ। छोराको त मन थिएन, श्रीमतीलाई नराम्रो गरेर चल्यो कि सन्तानलाई नराम्रो गरेर चलेर चेन्ज गरायो कि, त्यो सम्बन्धी जानकारी लिनुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम फोन गरेर जन्म साल महिना गति टिपाएर स्वदेश विदेश विभिन्न दूर दराज कुरा कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।